हाम्रा नेता कारैमा सरर हामीलाई भने दुर्गन्ध हर। यहाँ सबै गाउँको भुराहरूदेखि सबै फोहोरले गर्दाखेरि असर गरेर बिरामी बुढाबुढी बिरामी हुने अनि क्यान्सर हुने सम्भावना घरपछि क्यान्सर नभएको मान्छे नभएर नि अनि यो पीडामा गीत गाएको एउटा उमेर छ भने पुरा उमेर छ भने बाँच्न पाइँदैन जस्तो लाग्छ। त्यो गनाएर आफूलाई असर गरेर देख्दा भित्रभित्र अनि घाँटी च्याप्प समातेर देख्दा चाहिँ अब केही रोग लाग्यो भने उपचार गर्ने पैसा सुद्धा निकाल्न सकिँदैन, कसरी गर्नुहुन्छ मैले अझ बेला बेला चाहिँ त्यो कुरा गर्छु कि घर गयो भने त आनन्द आउँछ मलाई त, मजा आनन्द आउँछ।
कस्तो आनन्द लाग्छ होला
यहाँबाट यो यति यो उता पर डाँडा कटिसकेपछि चाहिँ आनन्द के मनै फ्रेस हुन्छ क्या। यो दिमाग अनि यस्तो दिमागमा नि अनि कस्तो कस्तो त्यो के के भरिया जस्तो हुने क्या, त्यो गना त्यो यता जान्नु पऱ्यो नि हुन्थ्यो जस्तो, अनि ज्यानै भारी हुने।
फर्केर नजाऊ जस्तो हुन्छ होला यता यहाँ आइसक्यो।
हाम्रा नेता कारैमा सरर हामीलाई भने दुर्गन्ध हर। हाम्रा मुनि अँध्यारो छ कसले बाल्ला टुकी, यो संसारमा हामी भन्दा को छ दुखी। हाम्रा नेता कारैमा सरर हामीलाई भने दुर्गन्ध हर।
शुभ नाम के हो दिदी?
सङ्गीता ढुङ्गाना।
तपाईँले अहिले एउटा पीडाको गीत गाउनुभयो होइन?
हजुर।
त्यो गीत भित्र चाहिँ फोहोरको पीडा लुकेको हो?
फोहोरको पीडा त अलिकति तरकारी लगायो, तरकारीभरि त्यो किरा फट्याङ्ग्राले बेच्नै नपाउने, यही हो, यही जग्गामा एउटा तरकारी भनेपछि बेच्नै लानु पाउँदैन तरकारीहरू।
ए हजुर।
अनि झिँगा घरमा खाना खान लाग्यो त्यत्तिकै घेरिने, अनि त्यो बमिट आउने, त्यो झ्याल अलिकति उ भएन भने त्यो घर भरिने के झिँगाले नि मौरी जस्तो आजभोलि त झन् बस्ती साध्यै छैन, बिहान बेलुका त बस्नै हुँदैन।
अनि यो दुर्गन्धले चाहिँ कतिको बिरामी पर्नुहुन्छ?
दुर्गन्धकै।
बिरामीहरू मेरो त यो झन् त्यो बमिट होइन, बमिट आइरहन खोज्छ कि बनाउने बित्तिकै बमिट आउन खोज्छ, अनि बमिट आउन खोजेपछि पनि पुरै वाक वाक हुँदा यो घाँटी सबै हुन्छ कि।
दिदी, अघि तपाईँले जुन त्यो गीत गाउनुभयो नि, यो गीतलाई थोरै व्याख्या गरिदिनु न।
यहाँ सबै गाउँको भुराहरूदेखि सबै फोहोरले गर्दाखेरि असर गरेर बिरामी बुढाबुढी बिरामी हुने अनि क्यान्सर हुने सम्भावना घरपछि क्यान्सर नभएको मान्छे नभएर नि अनि यो पीडामा गीत गाएको एउटा।
यो गीत चाहिँ कसले बनाउनु भयो? यो
म आफैले ऊ दाइलाई गाउला, म आफैले एउटा फोहोरको गीत बनाइदिनु दाइ भनेर लगाएको हो। आफैलाई ऊ भएर असर गरे भएर, आफैलाई असर गरे भएर
आफैलाई असर गरेर। तपाईँको आफ्नोमा चाहिँ परेको छ कि छैन यो क्यान्सरले जति पनि मरिरहेको
म आफैलाई होला जस्तो हुन्छ। बेला बेला यो घाँटी दुख्ने समस्या जचाउनु गयो भने यो थारी नि यो थारी रोग चाहिँ छ जस्तो लागिरह, जचाउन चाहिँ गएको छैन, म गएको चाहिँ छैन, घाँटी च्याप्प समात्ने हुन्छ होइन।
छ? तपाईँ जचाउन जानु भएको छैन?
अनि बमिट अनि फोहोरको त्यो ग्यास आउँछ नि, अनि आएपछि वाक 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 गर्छ, अनि यो घाँटी चिरिने, अनि च्याप्प च्याप्प घाँटी बसिहाल्छ मेरो।
तपाईँले अहिलेसम्म चेक गराउनु भएको छ कि छैन? अब यहाँ त कति धेरै क्यान्सरले मरिसक्नु भयो भन्नुभयो नि होइन? तपाईँ आफूले चाहिँ जचाउनु भएको छ कि छैन अथवा तपाईँको फ्यामिलीहरू चाहिँ कतिको जानुहुन्छ जचाउन?
मेरो यस्तो भइरह मैले चाहिँ अहिले यो फोहोरको कारणले भन्छन् हुन चाहिँ हात चिलाउने, यो हाततिर यस्तो घाउ निस्किने, अनि दुवैपट्टि हत्केलो हत्केलो चिलाउने चाहिँ त्यस्तो भइरहेको कि यस्तो सबै यस्तो यस्तो हुने।
तपाईँले विवाह गर्नुभएको चाहिँ कति वर्ष भयो?
म 60 सालमा गरेँ।
60 सालमा।
हजुर
62 सालदेखि चाहिँ यो फोहोरहरू फाल्नु होइन त?
हजुर हजुर।
कस्तो लाग्छ अहिले? अहिले त बेकार बिहे गरेर यो ठाउँमा आएछु जस्तो लाग्दैन?
बेकार बिहेको र तलतिर जानै सक्दिनँ म त, खेतबारीमा नि लौ एक्लै जान नि सक्दिनँ। अनि त्यसको त्यो अब सबैको जङ्गल बनाइसके सबै जग्गामा काम गर्न नसकेका कारणले गर्दाखेरि अनि तलतिर जाउँ एक्लै डर लाग्छ। अनि बाघहरू सबै यो फोहोरको असरले गर्दाखेरि मान्छेले आधी जति खेती गर्न छोडिसके, त्यही भएर नि अनि एकदम गाह्रो लाग्छ। यो सकेसम्म कि सरकारले एउटा न एउटा उ गरिदियो हुन्थ्यो, पहल गरिदियो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
छोराछोरी कतिजना हुनुहुन्छ तपाईँको?
मेरो 3 जना घरमै हो।
सबैजना यतै घरमै हुनुहुन्छ? कति कति पढ्दै हुनुहुन्छ?
बाबुले इन्जिनियर पढ्दैछ, सिभिल इन्जिनियर। छोरी एउटा सानो छोरी जापान गएछ, ठुलो छोरी पनि जापानमा।
छोराछोरीले के भन्नुहुन्छ यो घर गाउँमा यस्तो छ,
गाउँमा सकेसम्म नबस्नु, आजभन्दा भोलिभन्दा अब गाह्रो हुँदै जान्छ। रोग जस्तो ठुलो केही होइन, रोग लाग्यो भने खेतबारी बेच्दाखेरि नि त उपचार गर्न पुग्दैन भन्ने कुरा गर्छन् बुढाहरू।
त्यहाँ माथि त यहाँ जग्गा जमिन बेच्न पनि गाह्रो छ,
गाह्रो, जग्गा जमिन केही पनि किन्दै किन्दैन, लोन पनि दिँदैन राम्रोसँग, हामीलाई लोन पनि पाउँदैन यो फोहोरको कारणले गर्दाखेरि।
कसैले किन्दैन।
लोन होइन, लोन लिन
तपाईँहरू आफैलाई चाहिँ अब यो जुन यो दुर्गन्ध फैलिराख्ने क्रममा चाहिँ होइन, अब यहाँ नबसौँ, तपाईँको हस्बेन्डले पनि नबसौँ अब छोडेर जाउँ भन्ने कुरा गर्नुहुन्छ कि हुँदैन? अथवा
अब त्यो भन्नुहुन्छ, तर अब जागिर छैन, व्यापार छैन, हाम्रो त गरेर खाने ठाउँै छैन के। अब काठमाडौँमा जाउँ मगी त्यत्तिकै छ, अनि यहाँ फोहोरदेखिको सबै फोहोर जति चाहिँ यहाँ ल्याएर थुपार्छन्। अनि अब हामीले चाहिँ रासन पानी सबै गर्न यहाँ अब यहाँको कमाइ चाहिँ उहाँ लान्छौँ, अनि यहाँ लिएर आउँदाखेरि चाहिँ केही हामीलाई त केही पनि हुँदैन। पानीको भन्छ, फोहोरको भन्छ, अनि आम्दानी नहुनेले त काठमाडौँमा गएर कसरी बस्ने?
यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
यहाँ त खेतीपाती नै हो, खेतीपाती नै हो।
खेती नै हो, खेतीपाती नै गर्नुहुन्छ है।
हजुर, खेतीपाती गरेर नि अहिले राम्रो भएन, धान मर्ने, अनि तरकारीहरू लाग्यो त लगायो भने तरकारीभरि त्यो कालो हुन्छ नि, कालो सबै तरकारी काउलीमा सबै कालो फोहोर बस्छ, अनि झिँगाहरू फोहोरकै कारण
यो फोहोरकै कारणले गर्दाखेरि नै उब्जनीमा पनि एकदम धेरै समस्या आइरहेछ है।
छैन, केही पनि हुनै छोडिसक्यो पहिला जस्तो केही पनि। अनि मकै लाग्यो, मकैमा किरा, अनि निउवाहरूमा भन्छ नि यत्र यत्र किरा हुने, निउवा अनि सुन्तला आँपमा सबैमा किरा। अहिले अम्बा त भनेर खानै पर्दैन, कति वर्ष भयो राम्रो भित्र र्याउ र्याउ किरा हुने।
बाहिर त हेर्दा राम्रो तर भित्र चाहिँ किरा, यो सबै यसैको कारणले गर्दाखेरि नै हो नि है।
यसैको कारण नत्र अहिलेसम्म थाहा थिएन पहिला यस्तो यो होइन फोहोरको लागि मात्र किरा भन्ने काहीँ देखाएको थिएन। अहिले जति पछि हुँदै गयो त्यति केही पनि खानै पर्दैन।
तपाईँ आफूले कस्तो फिल गर्नुहुन्छ अहिले हुँदै गर्दाखेरि?
हुँदै गर्दाखेरि म त अब बाँच्ने उमेर छ भने पुरा उमेर छ भने बाँच्न पाइँदैन जस्तो लाग्छ। त्यो गनाएर आफूलाई असर गरेर देख्दा भित्रभित्र अनि घाँटी च्याप्प समातेर देख्दा चाहिँ अब केही रोग लाग्यो भने उपचार गर्ने पैसा सुद्धा निकाल्न सकिँदैन, कसरी गर्नुहुन्छ मैले अझ बेला बेला चाहिँ त्यो कुरा गर्छु कि घर
पैसा नभएकै कारणले उपचार गर्न पनि जान पाउनु भएको छैन है, सरकारले हेरेकै छैन।
पाउनुहुन्न, पाइँदैन। सरकारले कहाँ हेर्नु आउँछन् नेता सर गाडी चढ्छन् आउँछन्, उनीहरूलाई अब अलिअलि पैसा दिएपछि पुगिहाल्छ, त्यही त नि, अलिअलि पैसा खल्तीमा हाल्दै पुगिहाल्छ। त्यहाँबाट दुईवटा कुरा हाम्रो अब जनताको अगाडि बोले जस्तो गर्छन्, त्यसपछि कुरा उनीहरूको उहाँ गएपछि गुपचुप भइहाल्छ।
अब यहाँ उनीहरू आउँदै गर्दा फोहोर फाल्नुभन्दा अगाडि आएर जति समन्वयन गरे, त्यसपछि चाहिँ अब हामी यस्तो गर्छौँ, तपाईँहरूलाई यस्तो हुन दिँदैनौँ, उस्तो गर्छौँ भन्दै आउँछन् नि, त्यो पछि फर्केर चाहिँ आउँछन् कि आउँदैन, आएका छन् कि छैन?
भन्नुहुन्छ। अनि हाम्रो समाजको लागि ठिक्क कुरा गरे जस्तो गर्नुहुन्छ। हामी अब दुई चारजनाको अगाडि कुरा गरे जस्तो गर्ने, अनि उहाँ अब आफ्नो ठाउँमा पुगिसकेपछि त्यो कुरै हराउँछ, हुँदैन त्यो कुराको अब उनी राख्दै राख्दैनन् कि हाम्रो यहाँ देखाउटी मात्र कुरा राख्नुहुन्छ कि छैन। यहाँको फोहोरको लागि खासै चासै गर्नु भएन कसैले नि।
तपाईँ आफूले चाहिँ कति पढ्नु भएको छ दिदी?
मैले त पढेकै होइन, मैले त 4-5 पढे हो।
माइती चाहिँ कता हो तपाईँको?
मेरो हेटौँडा। हजुर हजुर,
हेटौँडादेखि यहाँ आउनुभयो। सुरुमा त तपाईँ आउँदा यो फोहोरहरू फाल्ने यता थिएन, 62 सालदेखि सुरु भयो, तपाईँले 60 सालमा बिहे गरेँ भन्नुभयो होइन?
थिएन। हजुर हजुर हजुर,
कतिको गाह्रो हुँदो रहेछ।
गाह्रो त कुरा नगर्नु। म त झन् खासै राम्रोसँग हिँड्न पनि जान्ने थिएन, घाँस काट्न सुद्धा जान्ने थिएन। यही ठाउँमा आएर सब कुरो सिक्न नि यही ठाउँमा आएर सिकेँ हो। अनि यो फोहोर खसालिसकेपछि राम्रो हुन्छ भनेर खसाल्न दिनुभएको अरे। अब त्यति फोहोरको पनि चासै भएन नि त उ बेला, अब काम भनिन्थ्यो, खेती भनिन्थ्यो, त्यस्तै त्यस्तैमा मात्र गयो। अनि जति पछि हुँदै गयो त्यति हुँदै गयो क्या, जति पछि हुँदै गएपछि गाह्रो।
अब यो फोहोर यतिको दुर्गन्ध आउँछ, कहिलेकाहीँ तपाईँहरू एक दिनलाई बाहिर जानुभयो भने कस्तो फिल हुन्छ दिदी?
बाहिर गयो भने त आनन्द आउँछ मलाई त, मजा आनन्द आउँछ।
कस्तो मन आनन्द लाग्छ होला
यहाँबाट यो यति यो उता पर डाँडा कटिसकेपछि चाहिँ आनन्द के मनै फ्रेस हुन्छ क्या। यो दिमाग अनि यस्तो दिमागमा नि अनि कस्तो कस्तो त्यो के के भरिया जस्तो हुने क्या, त्यो गना त्यो यता जान्नु पऱ्यो नि हुन्थ्यो जस्तो, अनि ज्यानै भारी हुने।
फर्केर नजाऊ जस्तो हुन्छ होला यता यहाँ आइसक्यो।
यहाँ आइसक्यो। अब हिजो काठमाडौँ गएको, यहाँदेखिको मुख थुनेको अब त्यो उता यो कागती गाउँ नकटुन्जेलसम्म मुख थुने थुने भरमा हो। अनि आफूलाई अलिकति गाह्रो हुने, पुरै बमिट आउनु खोज्यो, यो सबै त्यो बोल्न नि सक्दिनँ घर आइपुग्दाखेरि, त्यो यो गन्ध त्यस्तो आउँछ।
तपाईँ आफैले यो पीडा भोग्दा भोग्दै गीत निकाल्नु भयो है,
हजुर,
आफै आयो गन्धले गर्दाखेरि।
त्यो आफै एउटा दाइ गीत बनाइदिएँ यो पोहोरको वर्ष निकालेको, अनि उसमा युट्युबतिर नि हाल्ने भनेर सुटिङ गर्न भनेर गरिसकेका छौँ।
कति टाइम भयो तपाईँले यो गीत चाहिँ?
अनि यो गीत खासै हाम्रो पीडा कसले बुझ्छ र भनेर त्यत्तिकै स्थगित गरे हो, यति अलिकति टुक्रा गीत बनाएर बुझ्दैन भनेर त्यत्तिकै त्यो
पीडा कसैले बुझ्दैन। यो सरकारवालाहरूले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ दिदी तपाईँलाई?
सरकारहरूले त अब के गरिदिनु, कि उठाइदिनु पर्यो, कि यहाँको जनतालाई कि मुआवजा कि के दिन पर्यो, कि एउटा न एउटा निर्णय गरेर यहाँको बासिन्दालाई कि उठाइदिन पर्यो, फोहोर र मान्छे सँगसँगै बस्नु भएन भन्ने हुन्छ हामीलाई चाहिँ।
तपाईँ आफैले भोगिराख्दै गर्दा अथवा देख्दै गर्दा होइन, यहाँ त जुन यो फोहोर फाल्नुभन्दा अगाडि र फोहोर फालिसके पछाडि यहाँबाट बाहिरिएर जानुभएका कति हुनुहुन्छ बासिन्दाहरू चाहिँ?
हजुर हजुर, धेरै हुनुहुन्छ उहाँहरूको। अब अलिअलि कमाउने एउटा बाटो, अब अलिअलि जागिर सागिर खानेहरूले आफ्नो परिवार लानुभयो। हाम्रो त अब जागिर खान नि अब बुढा आफै रोगी हुनुहुन्छ, बुवा आमा बुढाबुढी हुनुहुन्छ, बुवा आमा कोही के बिरामी कोही के बिरामी, अनि हामीले त छोडेर हिँड्ने कुरा नि आउँदैन, अन्त गएर खान पैसा निकाल्न नि सकिँदैन, नभएकै कारण बाध्यताले बस्यो।
बस्ने ठाउँ नभएरै यहाँ बाध्यताले बस्नु पर्यो।
नत्र अलिअलि अब हामीसँग जागिर व्यापार जान्थ्यौँ, यहाँ बस्दैन थियौँ।
थियो भनेदेखि त जानुहुन्थ्यो होला।
यहाँ बस्नै सकिँदैन, अनि कसरी बस्नु, बस्नै नसक्ने अवस्थै छ। बिहान बेलुका त सुत्न नि सकिँदैन, त्यतै गाह्रो हुन्छ। त्यो अक्सिजन नपुगे जस्तो त्यो गन्धले मात्र के पुरै भरिने के उकुस मुकुस हुने, कोठामा उकुस मुकुस हुन्छ भनेपछि कति गाह्रो होला ल आफै सोध्नु न।
गाह्रो छ।
गाह्रो, धेरै गाह्रो छ।
हस्, धन्यवाद दिदी।
हस्।